यो स्टकलाई हेर्ने हो भने यो चाहिँ अहिले अल टाइम हाईतिर रहेको छ र यो स्टकले चाहिँ एक लेभलको टार्गेट पुरा गरेको छ। त्यसैले यो स्टकलाई अहिलेको समयमा सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ भने यसमा नयाँ बाइङ गर्न चाहनेहरूले कुन लेभलतिर यसमा बाइङ गर्दा राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अहिलेको समयमा हेर्ने हो भने यो स्टकले एक लेभलको टार्गेट पुरा गरेको छ र यस्तो अवस्थामा यदि तपाईहरुले यो स्टकलाई पहिले नै बाइङ गर्नुभएको थियो र यस्तो अवस्थामा यदि तपाईहरुले यो स्टकलाई पहिले नै बाइङ गरिसक्नु भएको थियो भने अहिलेको अवस्थामा दुईवटा स्ट्र्याटेजीहरू युज हुन सक्छ। जसमध्ये पहिलो भनेको यो 780 को लेभलतिर यो स्टकमा प्रोफिट बुकिङ गर्ने हो भने यसमा दोस्रो स्ट्र्याटेजी भनेको केही समय अझै पनि यो स्टकलाई होल्ड गरेर यो 780 को लेभललाई ब्रेकआउटसम्म वेट गर्नु हो। र तपाईहरुको रिस्क म्यानेजमेन्ट अनुसार यो दुईवटा स्ट्र्याटेजीहरूमध्ये तपाईहरु कुन स्ट्र्याटेजीका लागि कम्फोर्टेबल हुनुहुन्छ त्यस अनुसारको स्ट्र्याटेजी अपनाउँदा राम्रो हुन सक्छ। यदि यसमा नयाँ बाइङ गर्न चाहने हो भने यसमा अहिले देखिएको एन्ट्री भनेको यदि प्राइस यो 780 को लेभलतिरबाटै करेक्सन भएर यो 780 को लेभलबाट करेक्सन भएर 617 को जोनतिर आउँछ भने यसमा बाइङका लागि हेर्न सकिने हुन सक्छ। र यदि प्राइसले यो लेभललाई पनि सस्टेन गर्न सकेन र झर्दै आएर यो 550 को लेभलतिरको यो जोनमा आउँछ भने त्यस्तो अवस्थामा पनि यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ। यो स्टकमा अहिलेको समयमा नेक्स्ट टार्गेट हेर्ने हो भने 890 को लेभलतिर रहेको छ।